हजुर, हामी काठमाडौँ। यता अप्पर मुस्ताङ जानुपर्ने। आइडी कार्ड के दिनु पर्यो?
आउँदैन।
ए, मोबाइलमै छ होला फेरि। ल, चिसोको अनुभव अहिले भइरहेछ। अघिदेखि पन्जा लगाएर म आइरहेको थिएँ। एक्स्ट्रा पन्जा मैले चाहिँ ब्यागमा राखेको छु। अहिले अब जे होस् घाम उदाएको छैन। मुस्ताङ कति टाढा होला? 2-2.5 घन्टा, 3 घन्टा। ए, कति किलोमिटर होला maybe? Hey guys, welcome back to another video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। तपाईँहरूलाई देखाउँदैछु अहिले मुस्ताङको राम्रो राम्रो दृश्य। अब एउटै भिडियोमा चाहिँ सबै ठाउँहरूलाई समेट्न सकिँदैन, सो त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ पार्ट पार्ट गरेर भिडियोहरू देखाउँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। बिचमा दामी सिनेमेटिक सर्टहरू हुन्छ। Let's go, सुरु गरौँ। यहाँ बाटैभरि होइन स्याउको बगैँचै बगैँचा छ, कतै टिपेर खानु पर्ला जस्तो लागिरहेको होइन, स्याउ टिपेर खानु पर्ला गाइज। अनि यो ठाउँ चाहिँ छुसाङ प्रहरी क्याम्प हो। यहाँ एउटा प्रहरी इलाका प्रहरी कार्यालय। ए ल बस्नु। यहाँ चाहिँ इन्ट्री गराएर जानुपर्ने अरे। यहाँ कुनै सिग्नल देखिनँ, त्यही भएर चाहिँ हामी यतिकै आएको। अहिले चाहिँ यहाँ इन्ट्री गर्नु पऱ्यो अरे। हवस् सर, हवस् हुन्छ। कता यताबाट आउनुपर्छ? ए हवस् हुन्छ हुन्छ। बा बा हजुर, हामी काठमाडौँ। यता अप्पर मुस्ताङ जानुपर्ने। हजुर के चाहियो हजुर? अँ भइसक्यो। के आइडी कार्ड के दिनु पर्यो?
आउँदैन।
खै मोबाइलमै छ होला फेरि।
तपाईँहरू टोली हो?
होइन होइन, कुन यो टोली होइन, हामी त दुईजना मात्रै हो। कहाँ गयो नागरिक यात्री पैसा? ठिक छ सर। सो के यहाँ आइडी देखाएर अनि यहाँबाट चाहिँ हिँड्नु पऱ्यो। हस् हुन्छ, thank you sir, thank you. Upper Mustang कति किलोमिटर होला सर? हावा यति धेरै चल्दैछ होइन, हेर्न सक्नुहुन्छ होइन हावा। एन्ड अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हाम्रो एन्ट्री भइसक्यो, आइडी कार्ड देखाउनु पर्ने। एन्ड बस्नु है, बस्नु न। हामी चाहिँ यहाँबाट इलाका प्रहरी कार्यालयबाट चाहिँ छुसाङ इलाका प्रहरी कार्यालयमा चाहिँ एन्ट्री गराएर अब चाहिँ यहाँको बाटो चाहिँ अप्पर मुस्ताङ गइन्छ। अनि भइसक्यो। हस् हस् हुन्छ, हस् हुन्छ। अनि यो चाहिँ अलिकति मलाई ठिक लागेन, यो गाडीमा गाडी होइन, यहाँबाट चाहिँ ड्राइभर निस्किएर गएन भने एन्ट्री गराउनुलाई असी साहब आफै जानुभयो होइन। हामी यात्रामा छौँ मुस्ताङ, अप्पर मुस्ताङ जाने। सो हेर्न सक्नुहुन्छ बाटो यस्तो छ। अनि आउँदाखेरि चाहिँ बाटो फेरि पिचिङ नै छ अलिकसम्म, अनि त्यहाँपछि फेरि यस्तै अफरोड छ, तर ठिकै छ बाटो, त्यस्तो नराम्रो चाहिँ छैन, मलाई चाहिँ ठिकै लाग्यो। अनि यो मौसम यो टाइम चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ ठिकै हुन्छ होइन। रेड कलरको पहाड होइन, हेर्न सक्नुहुन्छ तपाईँ।
घोडामा चाहिँ राइड गरिरहेको हाम्रो खैरेहरू, फरेन कन्ट्रीको मान्छेहरू पनि नेपाल घुम्छ, खुसी लाग्छ यार। यहाँ चाहिँ दामी खोला आइरहेछ है। ओहो, खोला कतै तपाईँ हेर्न सक्नु हुँदैन हेर्नु है, तर पानी त्यो भित्रभित्रै होइन, ठुलो ठुलो ढुङ्गाहरू छ नि त, त्यहाँबाट हिउँ पग्लिँदै पग्लिँदै पानी झरिरहेछ होइन। अहिले हामी लगभग लगभग टप नै पुग्नै लागेको छु होइन। सो यो चाहिँ हाइटमा रहेको छ अनि अहिले चाहिँ पुरै उकालै उकालो हामी चढ्दै गइरहेछौँ। सो त्यही भएर पनि अनि बाइकले अलिक तान्न सकिरहेको छैन। अहिले चाहिँ हामी होइन टपमा पुगिसकेको छौँ यहाँ, र अब चाहिँ फेरि अझै टप छ बाँकी चढ्नलाई। बाटो उकालो ओह्रालो, अनि बाटो चाहिँ यस्तै छ है, पुरै अफरोडिङ। बाटो उकालो ओह्रालो होइन, अनि अफरोडिङ है, हेर्न सक्नुहुन्छ होइन। बाइक 2 नम्बर 1 नम्बर 2 नम्बर 1 नम्बरमा चल्छ होइन। एक त क्लच प्लेट गइसकेको थियो बाइकको 1 नम्बरमा। अलि स्पिडमा भयो भने चाहिँ जान्छ 2-3 नम्बरमा, अन्त 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर। अब यहाँबाट चाहिँ ठ्याक्कै ओह्रालो झरिन्छ, भिडियो बनाउनु मोबाइल भिडियो। यहाँबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब ओह्रालोमा नि गाह्रै छ क्या, तपाईँ स्पिड चलाउन सक्नुहुन्न, किनभने सानो सानो ढुङ्गाको कणहरू, सानो सानो ढुङ्गा रहेछ। बाइक स्केटिङ गर्दा यस्तो यस्तो धेरै हुन्छ। यहाँबाट होइन गाइज, एउटा ठ्याक्कै बजार देखिरहेको छ। अब यो कुन बजार हो त्यहाँ गएर हेर्नु पऱ्यो। यो पोलहरू राखिरहेको छ होइन, बाटोमा बत्ती लाउँछ होला, पोलहरू राखिरहेको थियो। अनि हेर्न सक्नुहुन्छ तपाईँ यो कुन बजार हो, सगर सगर लेखिरहेको छ यार। समर समर लेखिरहेको छ। पार्किङ होटलहरू। यहाँ चाहिँ होइन माथि एउटा मन्दिर छ अनि होटलहरू एक दुईवटा छ। त्यहाँबाट हेर्दाखेरि बजार जस्तो देखिरहेको थियो होइन, तर बजार होइन गाइस, यो चाहिँ होटलहरू हो। हामी चाहिँ अहिले टपमै भन्नु पऱ्यो होइन, त्योभन्दा पनि टप हुन्छ छ होला। यहाँबाट यस्तो देखिन्छ भ्यू तल होइन। सो अगाडिको बाटो हुँदै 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 यसरी घुम्दै घुम्दै हामी आइयो, हेर्न सक्नुहुन्छ। अगाडिको बाटो यसरी घुम्दै घुम्दै आइयो अनि अगाडिमा हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ। यहाँबाट यस्तो देखिन्छ। अहिले लगभग हामी टपमै छौँ, घाम उदाइरहेछ, ठ्याक्कै 2:30-3 बज्दै होला है। अनि यता चाहिँ लोकेसन फेरि काम गर्दैन है, देखाउँदैन बाटो है। सो त्यही बाइक 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर कुनै कुनै बेला नत्र खालि 1 नम्बर 2 नम्बरमा चलाउनु पर्छ। चिसोले साइड साइडको गालाहरू फाटिरहेछ होला है, क्र्याक भइरहेछ गाला गाला रातै गाला रातै गाला रातै।
चाहिँ होइन, मान्छेहरूले ढुङ्गाले मन्दिर बनाएको जस्तो लाग्छ। सो यहाँबाट चाहिँ हामी अब लागि आफ्नो गन्तव्यतिर। के लेखिरहेको छ यार? Welcome to hot post guys. तल पहाडहरू हेर्नु सक्नुहुन्छ तपाईँ, यो गोप्रोमा देखिन्छ कि नै? ओ ल, दामी फुलहरू फुलाइरहेको छ है तल। तलको भ्यू चाहिँ यस्तो छ होइन, हेर्न सक्नुहुन्छ। देखिरहेको छ यार है। यसमा हिउँ पर्छ होला, हिउँ परेपछि यो रुखहरू चाहिँ सानो सानो देखिन्छ अनि यो पहाड नै पुरै सेतो देखिन्छ। र सानो यहाँ दोकान जस्तो, सानो यहाँ पसल जस्तो रहेछ बाटोमा, एउटा सिङ्गल घर। ल, चिसोको अनुभव अहिले भइरहेछ। अघिदेखि पन्जा लगाएर म आइरहेको थिएँ, एक्स्ट्रा पन्जा मैले चाहिँ ब्यागमा राखेको छु। अहिले अब जे होस् घाम उदाएको छैन, त्यही भएर खासै त्यस्तो चिसो चाहिँ छैन अहिले। अनि हेर्न सक्नुहुन्छ ऊ परपट्टि हिमाल छ, हामी उतातिर गइरहेछौँ। मैले अप्पर मुस्ताङ पुग्नुपर्ने। अनि अहिले यहाँ अलिकता रेस्ट, अफरोड धेरै चलाइयो, बस्दा बाइकमा बस्दा बस्दा जिउ थाकिन्छ होइन। मुस्ताङ कति टाढा होला? 2.5 घन्टा, 3 घन्टा? ए कति किलोमिटर होला मेबी? ए हस् हुन्छ, धन्यवाद। टाइम कति भयो भाउ? 2:40 भनेपछि 3 घन्टा भनेपछि 6 बजे? आमामा, राति नै हुन्छ त। सो 6 बजेतिर मुस्ताङ पुगिन्छ अरे, अप्पर मुस्ताङ। के होला यो बाटोमा यार, यस्तो आउँदाखेरि यस्तै बाटो थियो त यार। फेरि त्यही बाटोमा गयो कि क्या हो हामी? होइन नि, सेम सेम बाटो जस्तो देखिरहेको छ यार। स्कुटीमा मान्छे स्कुटी पनि लिएर आइरहेको छ यस्तो माथिमा। यहाँ पेट्रोल डिजल पाइन्छ। के अहिले हाम्रो बाइक चाहिँ 5 पोल तेल छ अनि 1.5 लिटर चाहिँ एक्स्ट्रा पनि छ हामीसँग होइन। कुन ठाउँ रहेछ यो? चुङ्गासी गेस्ट हाउस। यो त गेस्ट हाउसको नाम हो। स्याङमोच्याङ, स्याङमोच्याङ। यो ठाउँ चाहिँ होइन स्याङमोच्याङ हो। अहिले हामी चाहिँ अब यो ठाउँबाट निस्के। यहाँबाट करिब अझै 2.5 घन्टा 3 घन्टा लाग्छ अरे मुस्ताङ पुग्न। आफ्नो राइडमा डिपेन्ड गर्छ अरे कसरी चलाउनुहुन्छ, तर कमसेकम 2.5 घन्टा त लाग्छ अरे। गाइज हावा यति चलिरहेछ होइन, यस्तो आँधी हुरी जस्तो हावा चलिरहेछ होइन। हेर्न सक्नुहुन्छ यो तामा गाउँ भनेर लेखिरहेछ। अनि तपाईँहरूलाई देखाउँदैछु, यहाँबाट चाहिँ दृश्य यस्तो देखिरहेछ। यता यो गाउँलाई चाहिँ तामा गाउँ भन्छ होइन। मुस्किलले 6-7वटा 8वटा घर होला। सो यहाँको नजारा यस्तो छ है, हेर्न सक्नुहुन्छ। ब्याक लानु न। ल झन्डै ल्याउँदा को राम्रो थियो यार। हैट, बाटो यस्तो रहेछ होइन। हो।
बाल बाल बच गए भाइ। कति ढुङ्गा ढुङ्गा रहेछ होइन। यहाँबाट बाटो हेर्न सक्नुहुन्छ कति घुम्ती छ होइन, पुरै घुमेर घुमेर आउनुपर्ने है। जिउ थाकिसक्यो गाइस, ढुङ्गा र बालुवा र थोरै थोरै बोट बिरुवा रहेछ पहाडमा, तर ढुङ्गा र बालुवा पनि बनेको पहाड छ। अघि चाहिँ उकालो उकालो थियो, अहिले ओह्रालो ओह्रालो मात्रै। के भयो? यहाँबाट एउटा गाउँ देखिरहेछ, कुन ठाउँ हो यो? ओह्रालो आएर के गर्ने होइन, बाटो बाटो यस्तो ढुङ्गै ढुङ्गा छ। ओह्रालोमा पनि होइन त्यो 20देखि 25-30को स्पिड होइन, फुल स्पिड। अनि उकालोमा पनि त्यही 25-30को स्पिड है। सो उकालोमा पनि धेरै जोरले चलाउन मिल्दैन किनभने ठुलो ठुलो ढुङ्गा छ होइन। छिटो छिटो जानुपर्छ गाइस, अँध्यारो हुनै लागेछ होइन। त हामी चाहिँ अलि स्पिड बढाइदिएँ होइन, अलि बाटो पनि अलिकति राम्रो आयो होइन, समतल खालको। वाउ यार, दामी प्लेसेस रहेछ आधामा चाहिँ। यो के को फोर्ट होला यार? यो बेलौतीको हो क्या हो? यो कुन ठाउँ हो? घामी होइन, घामी भिलेज। सो यो चाहिँ घामी भिलेज रहेछ। मान्छेहरू चिल हाल्दैछ होइन, चिल हाल्दै बसिरहेको छ दुइटा बाइकमा। सो घामी गाउँबाट चाहिँ हामी, घामी गाउँबाट चाहिँ हामी, यार राइम त दामी मिलिरहेको छ ल। सो घामी गाउँबाट हामी हिँड्दैछु गाइस। तपाईँहरू चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हावा यति छ, आँधी तुफान जस्तो चलिरह्यो यार।
ओके गाइस, आजको लागि यति नै। अनि यो अर्को भिडियोमा चाहिँ अझै दृश्यहरू समेटौँला। यति भन्दै बिदा माग्न चाहन्छु। Thanks for watching. अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। टेक केयर, आफ्नो ख्याल राख्नुहोला, आफ्नो फ्यामिली ख्याल राख्नुहोला।